भनेर खोज्नुपर्छ।
सभापतिका छोराले नै 4 वर्षमा 84 रोपनी जग्गा जोड्यो भन्ने प्रकारको न्युज आइरहेछ, खबर आइरहेछ।
अफकोर्स आज मनिष झाजी र आरजु देउवाको बिचमा भनाभन भएको भन्ने कुरा पनि आयो। अब शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवा, उनी वास्तवमा भन्ने हो भने कुबेरको ढुकुटी लिएर जन्मिएका थिएनन्। उनी सर्वसाधारण परिवारमै जन्मिए। उनका पिता गृहमन्त्री हुँदै प्रधानमन्त्री भए। त उनले आफ्नो तलब भत्ता यताउताबाट शेरबहादुर देउवाले कति कमाउन सक्छन्?
4 वर्षमा 84 रोपनी जग्गा कसरी जोडे भन्ने क्वेसन त छ त सर।
हो 84 अहिलेको मूल्याङ्कनमा, फेरि पछि यो भिडियो हेर्दा लाज मर्नुहुन्छ, पछि त 10 अर्बको होला त्यो। त 84 अर्ब के अरे 84 रोपनी जग्गा जसको अहिले 81 सालको भ्यालुएसन 1 अरबभन्दा बढी छ, त्यो जग्गाको मालिक उनी कसरी भए? त्यो त ल्यान्डको कुरो हो, फिक्स प्रपर्टी। अब क्यास कति होला, सेयर कति होला, अरू चिज कति होला, त्यस कारणले गर्दाखेरि यी नव राजकुमारको विषयमा पनि दुधको दुध पानीको पानी छुट्याउने राजहंस जसरी अनुसन्धान गर्नुपर्छ। मलाई आशा भरोसा विश्वास छ रवि लामिछानेले अब if but परन्तु किन्तु केही पनि नभनिकन, दायाँ बायाँ नहेरिकन, कसको फित्ता के छ, कसको दर्जा के छ, को के छ भन्ने नहेरिकन अध्ययन अनुसन्धान गरेर अपराधी, भ्रष्टाचारी र दुराचारीहरूलाई पक्राउ पुर्जी जारी गरेर करप झ्याप बनाउनु हुनेछ। नेकपा एमालेको पुरा यसमा समर्थन छ, साथ छ।
हामी अन्तिममा छौँ सर, अन्तिममा केही छ यहाँको?
होइन, मलाई भन्नु यति छ कि इरानको महामहिम राष्ट्रपतिज्यूको हेलिकप्टर क्रासमा मृत्यु भएको छ र त्यो दुःखद कुरा हो। हुन त नेपालमा भए कुशलीहरूले यहाँ भ्युज कुदाउनको लागि सिआइएले कन्सपिरेसी गरो, इजरायलले कन्सपिरेसी गरो, रको डिजाइन भनिहाल्थे। हामी हचुवामा कुरा गर्न सिपालु छौँ। जस्तो आकस्मिक दैविक विपत्ति वा दुर्घटना भएको थियो नि एकताका हाम्रो रविन्द्र अधिकारीजीको, यहाँ हेर्नु त युट्युबहरूले नेपालको सोसियल मिडिया, त्यही कारण नेपालको सोसियल मिडियाको वेटेज छैन क्या। होला भ्युजको पछाडि कुदेको भए सिएनएन, बिबिसी, ठुल्ठुला इन्टरनेसनल मिडियाहरूले पनि यसमा ल फलानाको हात छ, तिलानाको हात छ, यसरी AK-47 लगाएर उडायो वा बम लगाएर उडायो भन्थे। त्यसरी हल्ला गरेर त गरेनन् नि त। इरानको सर्वोच्च धार्मिक गुरु आयतुल्ला अली खोमेनीले विज्ञप्ति जारी गरिसक्नु भएको छ, इरान एक इन्च पनि डगमगिँदैन, किनभने रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि ब्लेसिङ छ। र याद गर्नुहोला कि हसन रुहानीको उत्तराधिकारीको रूपमा आएका यी राष्ट्रपतिको असामयिक निधन भएको छ। उनीहरूकै भाषामा भन्नुपर्दा अल्पायुमै असमयमै उहाँ अल्लाहको प्यारो हुनुभएको छ। अलविदा अलविदा, भावपूर्ण हार्दिक श्रद्धा सुमन इरानी राष्ट्रपतिलाई। त्यहाँ स्थिरता होस्, विकास होस्, शान्ति होस्।
हस् सर, धन्यवाद समयको लागि।
Thank you.